हाम्रो सानो भाइ जो नियमित हाम्रो क्लास हुन्छ शाखा, त्यहाँ आउनुहुन्छ। सानो भाइ ताडासन गर्नुभएको छ, बिचमा गरुडासन र वरिपरि वीरभद्रासन प्रकार 3। एउटै खुट्टामा पुरा शरीरको सन्तुलन।
इस आसन का इतना बड़ा महत्वपूर्ण दिया गया है हमारे भारतीय ऋषि मुनियों ने। और ये आसन जो है अभी की बात नहीं है, ये वर्षों साल पुरानी बात है। वर्ल्ड में योगासन फैल गया है।
बीचमा पार्श्वकोणासन 3, 3 को स्थिति गरेर पछाडि झुक 3, पूर्ण पार्श्वकोणासन। यो अर्को जतासुकै घुम्छ, तर्जनी भन्छ, त त भन्ने, ठिक छ। यो जतासुकै घुम्छ, यो हावा र यो अग्नि। सिधा बस्ने। यो पढिसकेर सुन्नु, यो दुईटा औँलाको टुप्पो टुप्पोलाई छुनुहोस् र अरू तिनवटा औँला सिधा यसो गर्नुहोस्। तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूले घरमा बसेर भन्दा पनि हुन्छ, तपाईँहरूले के के हुन्छ त्यो त त्यो ज्ञानेन्द्रिय हो। Represented water, ठिक छ। यो कुरामा ठिक हो भने ठिक हुन्छ, हामी त अब पैसा खर्च गर्नु भएको छ, एउटा इन्जेक्सन लगायो भने ठिक हुन्छ। यो बिचमा हाम्रो पाचन सम्बन्धी पृथ्वी भनेको पचाउँछ। सिधा ओम गर्छ 3 पल्ट, ठिक छ। एक।
सर्वप्रथम भारतभित्र महान महान ऋषिमुनिहरूले वास गर्नुहुन्थ्यो। ऋषिमुनिहरूले शरीरमा रोग उब्जिँदाखेरि त्यति बेला डाक्टर हामीले उहाँहरूले भेट्नुहुन्न थियो अरे, डाक्टर पाइँदैन थियो। र धेरै नै ऋषिमुनि महापूज्य गुरुदेवहरूले ध्यान बसेर एउटा विश्लेषण गर्दाखेरि उहाँहरूले एउटै उपाय निकाल्नुभयो, हाम्रो शरीरमा लागेको रोगलाई हरण गर्नका निमित्त योगासन गर्नुपर्दछ।
न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपना फल, अपने तन को मन को धन को देश को दे दे दान रे, वो सच्चा इंसान रे, वो सच्चा इंसान, वो सच्चा इंसान रे, वो सच्चा इंसान। चाहे मिले सोना चांदी, चाहे मिले रोटी बासी, महल मिले होश कुटारी, चाहे मिले कुटिया खाली, प्रेम और संतोष भाव से करता जो स्वीकार रे, वो सच्चा इंसान रे, वो सच्चा इंसान।
Please subscribe Gorubathan web channel. Like, share And comment. Please, please, please subscribe Gorubathan Web, okay?